अमेरिकी साम्राज्यवाद र इजरायली फासीवादले प्यालेस्टिनी जनतामाथि अहिले राक्षसी प्रवृत्ति देखाइरहेको छ। एक हिसाबले उनीहरूलाई राक्षसै भन्दा पनि फरक नपर्ने जस्तो देखियो र त्यति साह्रो अत्याचार गर्दाखेरि पनि हाम्रो देशबाट हाम्रो सरकारले अनि मै हुँ भन्ने ठुल्ठुला दलहरूले, शासक दलहरूले किन बोल्दैनन्? चुपो लागेर किन बस्छन्? किन मौनता साध्छन्? राक्षसी प्रवृत्ति देखाउँदाखेरि पनि मौनता साध्ने नेपालका शासकहरू, नेपालका सरकारहरू यी दलाल र विवेक नभएको पशु जस्तै नभए अरू के हो त? यिनीहरू पशु नै हुन्, विवेक छैन यिनीहरूसँग। नेपाली जनताले यस्ता पशुहरूलाई लगार्नुपर्छ। त्यो समय आउँदैछ, नेपाली जनता तयार हुनुपर्छ भनेर हामी तपाईँहरू समक्ष उपस्थित छौँ। आज हामी सुनिरहेका छौँ, इजरायल प्यालेस्टाइनको युद्धमा हाम्रा नेपाली युवाहरू पनि 10 जनाको निधन भयो, युक्रेनमा 7 जना निधन भयो। दोस्रो विश्वयुद्धताका, प्रथम विश्वयुद्धताका पनि नेपालीहरूले लाखौं लाखको मृत्युवरण गरे। अहिले 70 लाख युवाहरू विश्वका 110 भन्दा बढी देशमा वैदेशिक रोजगारको नाउँमा काम गर्न जान बाध्य छन्। दैनिक 4-5 वटा लास नेपाल भित्रिरहेको हामीले समाचार सुनिराखेका छौँ। यो किन भइराखेको छ? नेपालका शासकहरूले हाम्रा युवाहरूलाई किन विदेश पठाउँछन्? हामीले भन्दैछौँ, हाम्रा युवाहरूलाई विदेश पठाउने होइन, हाम्रै देशमा रोजगार दिनुपर्छ। नेपालका शासकहरूले विदेश पठाउनुको कारण पनि रहेछ। आज एउटा समाचार आएको छ, यहाँहरूले सुन्नुभयो होला। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी तथा सचिव केवल भण्डारी लगायतलाई 10-10 लाख रकम दिनु पर्दो रहेछ म्यान पावर कम्पनीहरूले। आज आएको छ समाचार, यहाँले हेर्नुहोला। 10-10 लाख रुपियाँ म्यान पावर कम्पनीले बुझाएपछि मात्रै म्यान पावर कम्पनीले विदेशमा पठाउन पाउने भयो। यी शासकहरूले नेपाली जनताको रगत चुसिरहेका छन्, हाम्रा युवाहरूलाई विदेशको सामु बेचिरहेका छन्। यिनीहरू दलाल हुन्, युवा बेचबिखन गर्ने दलाल हुन्। यिनका विरुद्धमा नेपाली जनताले सङ्घर्ष गर्नुपर्छ। यस्ता पशुहरूलाई हामीले यो शासन सत्तामा राखिराख्नु जरुरी छैन, यिनीहरूलाई सडकमा ल्याउनुपर्छ, नेपाली जनता जाग्नुपर्छ भनेर हामी तपाईँहरू समक्ष उपस्थित भएका हौँ। युवाहरू हाम्रो देशमा नभएको कारणले गर्दाखेरि हाम्रो देशमा आर्थिक सङ्कट दिनानुदिन बढ्दैछ। चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म नेपालको सार्वजनिक ऋण 23 खर्ब 71 अर्ब 25 करोड पुगेछ। त्यसमध्ये हाम्रो देशको आन्तरिक ऋण 11 खर्ब 97 करोड र बाह्य विदेशीसँग लिएको ऋण 11 खर्ब 73 अर्ब रुपियाँ रहेछ। 5 वर्षमा दोब्बर भयो ऋण, यति धेरै ऋण। अनि समृद्धिका ठुला ठुला कुरा गर्छन् नेकपा एमाले, माओवादी, काङ्ग्रेस लगायतका दलहरू समृद्धिका ठुला ठुला युवा कुरा गर्छन् अनि युवाहरूलाई विदेशमा बेच्छन्। विदेशीसँग ऋण लिएर समृद्धि आउँछ? त्यस्तो समृद्धि आउँदैन। युवाहरूलाई हाम्रै देशमा रोजगारी दिएपछि मात्र समृद्धि आउँछ, विदेशमा बेच्न पाइँदैन। विदेशमा बेचेर समृद्धि आउँदैन। विदेशीसँग ऋण लिएपछि हाम्रो देश ऋण पासोमा पर्छ र हाम्रो देश विदेशीको उपनिवेश बन्न सक्छ। त्यस कारणले त्यस्तो ऋण लिनुहुन्न भनेर हामीले भनिराखेका छौँ। तर सरकार विकास गर्ने नाउँमा, समृद्धिको नाउँमा विदेशीसँग ऋण लिँदैछ, अमेरिकी साम्राज्यवादीको सामु झुक्दैछ, युरोपियन युनियनको सामु झुक्दैछ। हाम्रो देशलाई खोक्रो बनाउने प्रयासमा यिनीहरू लागिराखेका छन्। त्यसको विरुद्धमा पनि हाम्रो सङ्घर्ष हो, सारा जनता उठ्नुपर्छ भनेर हामीले भनिराखेका छौँ। हामीलाई अहिले कहीँ कहीँबाट प्रश्न पनि आयो, प्यालेस्टाइनको पक्षमा किन आफ्नो नेपालको बारेमा बोल्नु पर्दैन? हामीलाई प्रश्न आयो जनताको माझबाट। हामीले जवाब दिन्छौँ, हामीले प्यालेस्टाइनको पक्षमा यो त हामीले हाम्रो अन्तर्राष्ट्रिय कर्तव्य पुरा गरेको हो। हामीले हाम्रै देशको बारेमा सङ्घर्ष गरेका छौँ, हाम्रै भूमि जोगाउनको लागि हामी लडेका छौँ। यो चाँगुनारायणको चाँगुनारायण मन्दिर जोगाउन पनि हामी लडेका छौँ। यो चाँगुनारायण मन्दिरको मुनि बालुवा उत्खनन गरेर तस्करहरूले बेचिराखेका छन्। यहाँका शासकहरू मौन किन बसेका छन्?
यहाँका शासकहरूले ती तस्करहरूबाट पैसा खाएका छन्, तिनका विरुद्धमा पनि हामीले सङ्घर्ष गरेका छौँ। हामी आफ्नै ठाउँको लागि पनि सङ्घर्ष गरेका छौँ, विदेशीको लागि मात्र होइन। नेपाल मजदुर किसान पार्टीले 2025 साल मङ्सिर 22 गते सुस्तामा भारतीय विस्तारवादले अतिक्रमण गर्दाखेरि हामीले जुलुस निकालेका थियौँ। हाम्रा अग्रजहरूले जुलुस निकाल्नु भएको थियो। कुनै पनि राजनैतिक दलले जुलुस निकाले, नेपाल मजदुर किसान पार्टीले सुस्ता जोगाउँ भनेर जुलुस निकालेको थियो। लिम्पियाधुरा, लिपुलेख, कालापानी जोगाउँ भनेर सबभन्दा बढी जुलुस र नारा गरेर गाउँ गाउँमा टोल टोलमा पुग्ने नेपाल मजदुर किसान पार्टी मात्र थियो। कुनै अरू दलसँग त्यो साहस थिएन। भारतले मिचेको 70,000 जमिन, 70,000 हेक्टर जमिन फिर्ता लिनको लागि पनि हामीले सङ्घर्ष गरेका छौँ। नेपालको नदीनाला भारतले खाएको छ, अहिले भारतको चङ्गुलमा पुग्दैछ, त्यसको विरुद्धमा पनि हामीले सङ्घर्ष गरेका छौँ। नागरिकता विधेयक ल्यायो केही समय अगाडि, 3जनाले हस्ताक्षर गरेर 63 सालमा 3जनाले हस्ताक्षर गरेर विदेशीलाई नागरिकता दियो। त्यसका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने नागरिकता विधेयक यी शासक दलहरूले ल्याए। हाम्रो देशलाई भारतीय विस्तारवादको पोल्टामा सुम्पने किसिमको कोसिस यो शासक दलहरूले गर्यो। त्यसको विरुद्धमा कुनै राजनैतिक दल उठ्यो भने त्यो नेपाल मजदुर किसान पार्टी उठ्यो। यही पनि आएर हामीले सङ्घर्ष गरेका थियौँ। नागरिकता विधेयकको विरुद्धमा हामीले सभा गरेका थियौँ, शासक दलहरूलाई खबरदारी गरेका थियौँ। हामीले विदेशीको लागि मात्र होइन, हाम्रो देशको बारेमा बोलेका छौँ, हाम्रो माटोको बारेमा बोलेका छौँ। हाम्रा युवाहरू खाडीमा पुगे, हाम्रा युवाहरू मरिरहेका छन्, त्यसको विरुद्धमा पनि त्यसलाई हाम्रा युवाहरूलाई देशमै रोजगारी दिनुपर्छ भनेर पनि हामी बोलिराखेका छौँ। तर शासक दलहरू किन बोल्दैनन्? हाम्रो प्रश्न यहीँनिर हो। कम्युनिस्ट नामधारी शासकहरू छन्, एमाले माओवादीहरू। कम्युनिस्ट नामधारी, कम्युनिस्ट भनेपछि सदैव विस्तारवादी र साम्राज्यवादको विरुद्धमा हुन्छ। तर हाम्रा नेपालका कम्युनिस्टहरू एमाले र माओवादी सधैँ साम्राज्यवादीको चप्पल जस्तै बनेर हिँडे, साम्राज्यवादीको पुच्छर जस्तै बनेर हिँडे, साम्राज्यवादीहरूको नुन खाए, उनीहरूको दलाली गरे। यी कम्युनिस्टहरू साम्राज्यवादका दलालहरू, यिनीहरूको विरुद्धमा पनि हाम्रो सङ्घर्ष भनेर हामी तपाईँहरू समक्ष उपस्थित भएका छौँ। आदरणीय जनसमुदाय, प्यालेस्टिनी जनता रोइरहेका छन्। आज प्यालेस्टिनी जनताले औषधि पाएका छैनन्, उपचार पाएका छैनन्, घरबार विहीन भएका छन्। के हाम्रो मन दुख्दैन? भोलि हाम्रो देशमाथि कसैले यसरी बम खसाल्यो भने कुन देश बोल्ने? हामीले हाम्रो अन्तर्राष्ट्रिय कर्तव्य निर्वाह गरिराखेका छौँ। त्यो सङ्कट भोलि हाम्रो देशमा नआउला भन्न सकिन्न। हाम्रो देशमा सङ्कट आयो भने हाम्रो देशलाई पनि छिमेकी चाहिन्छ। त्यसकारण छिमेकीमाथि भएको अन्यायको विरुद्धमा हामीले बोल्नुपर्छ भनेर प्यालेस्टिनी जनताको पक्षमा बोल्दैछौँ। र यहाँहरू सम्पूर्ण न्यायप्रेमी जनसमुदायले हाम्रो यो विषयलाई यहाँले मनन गरेर प्यालेस्टिनी जनताको पक्षमा आवाज उठाउनुहुनेछ भन्ने आशा गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।